गुरुदेव, यसमा चाहिँ बुबा केही जीवनी केही सञ्जीवनी छ। यसको मङ्गलाचरण मात्रै म हजुरलाई पढेर सुनाउँछु।
अति राम्रो, जय होस्।
जनकाय नमस्तुभ्यं नारायण स्वरूपिणे बालमुकुन्द देवाय मम जीवन दायिने। बुबा नै पालनकर्ता भगवान नारायण। हामीले ब्रह्मा, विष्णु र महेशलाई आँखाले देखेका छैनौँ, तर उहाँहरूको अस्तित्व हाम्रो जीवनको हरेक पाटोमा गहिरोसँग गुन्जिएको छ। सृष्टिकर्ता ब्रह्मा भनेको आमा हुनुहुन्छ। जसरी ब्रह्माका चार मुख छन्, आमाका पनि चारतर्फ दृष्टिहरू छन्। घरको कुना काप्चा उहाँको दृष्टिबाट हुम्कन सक्दैन। केटाकेटीले खाए कि खाएनन्, पाहुनाको सत्कार भयो कि भएन, बाहिरबाट को आयो, घरभित्र के हुँदैछ, सबै कुरा आमाको दृष्टिले हरदम निहालिरहेको हुन्छ। पालनकर्ता विष्णु भनेको बुवा हुनुहुन्छ। परिवारको बोझ काँधमा बोकेर जीवनको प्रत्येक चरणमा सहारा दिने स्तम्भ। बुबा बिहान सबेरै उठेर परिवारको भविष्य कोर्न हिँड्नुहुन्छ, आँधी हुरी सहनुहुन्छ, परिस्थितिका दानवहरूको विनाश गरेर घरमा शान्ति र समृद्धिको वर्षा गराउनुहुन्छ। भगवान विष्णुका धेरै अवतार जस्तै उहाँका हजारौं रूप छन्। कहिले शिक्षक, कहिले साथी, कहिले सुरक्षा दिने ढाल। परिवारको प्रत्येक आवश्यकता पूरा गर्न, अभावको बीचमा पनि पूर्णताको अनुभूति दिन बुबा आफूलाई आवश्यकता अनुसार विभिन्न अवतारहरूमा बदलिरहनुहुन्छ। त्यसैले बुबा नै नारायण विष्णु हुनुहुन्छ, जसले जीवनको पालन, संरक्षण र निरन्तरता दिनुहुन्छ। संहारकर्ता शिव गुरु हुनुहुन्छ। हाम्रो अज्ञानताको विनाश गरी ज्ञानको उज्यालो फैलाउने गुरु, जो हाम्रो भित्री आत्मालाई जागृत गराउनुहुन्छ। संहार यहाँ विनाश होइन, एक रूपान्तरण हो, हाम्रो अविद्या, अहंकार र अन्धकारको अन्त्य। यसरी हेर्दा आमा ब्रह्मा, बुबा विष्णु र गुरु शिवको रूपमा हाम्रो जीवनमा साक्षात उपस्थित हुनुहुन्छ। देवता केवल मन्दिरमा होइनन्, हामीसँगै सास फेरेर बाँचिरहेका छन्। ब्रह्मविद ब्रह्मैव भवतीको वचन अनुसार जसले बुबाको नारायण स्वरूप जान्दछ, ऊ स्वयं नारायण स्वरूप बन्दछ। ओम नमो नारायणाय।
वाह, कस्तो सुन्दर, यति सुन्दर किताब लिएर दुर्गा प्रसाद पोखरेलजी आउनुभयो। बुवा केही जीवनी केही सञ्जीवनी, लेखक दुर्गा प्रसाद पोखरेलजी। बडा अति अति खुसी लाग्यो। विद्वान सर्वत्र पूज्यते, सर्वदैव चिन्तनं करोति, अध्ययनम अनुसन्धानं च करोति, विश्वस्य संरक्षणार्थं संवर्धनार्थं सर्वदैव चिन्तनं कृत्वा यत् किञ्चिदपि कर्तुं शक्यते तदेव विदुषां शोभनम् अस्ति, शृङ्गारः अस्ति। दुर्गा प्रसाद पोखरेलजी, such a great joy meeting you at Shanti Seva Ashram Koteshwar. So happy and so honored. र मैले तपाईँको फेसबुकमा पनि पढिराखेको थिएँ र पढ्दा पनि मलाई अब बुवाप्रतिको तपाईँको श्रद्धा, सम्मान र आस्था र बुवाले शिक्षालाई राष्ट्र, धर्म, संस्कृतिसँग जोडेर गरिएका चिन्तन र साधनाका कुराहरूबाट झन् त्यसमा पनि म आफै नाथ परम्पराको जोगी नरनाथ गुरुजीलाई तपाईँले गरेका सम्मानका कुराहरूबाट म एकदमै प्रभावित र अति रियली भेरी मच टच्ड। र आज कोटेश्वर शान्ति सेवा आश्रममा, त्यो पनि तिहारको बेलामा, आजै चितवनबाट आएर आज नै भोलि back to London, that's what your plan, and with your sister doctor Sharmila, त एकदम शर्मिला राइट, शर्मिलासँग सबैसँग यो मैले भेटको मौका पाएँ। म पढ्छु र यो तपाईँको पुस्तकको माध्यमबाट अब यो विद्वानको सम्मान होस् र बुवाको सम्मान होस् र पितृदेवो भव भनेको जुन कुरा हो, यो कुरा तपाईँले ल्याउनु भएको छ, खुसी लाग्यो, धेरै खुसी लाग्यो। म पढ्छु र सबैलाई किताब पढ्नु होला है। The wonderful book, a beautiful gift with very high respect to all the parents of our world. Especially हाम्रो नेपाली समाजले मातृदेवो भव पितृदेवो भव भुल्यो भने त्यो छिन्ने फुले न पत्र।
नैव शाखा न पत्रम।
र याद आयो 2-3 वर्ष पहिले पनि तपाईँको कविताको।